नेप्सेमा 4 हप्तापछि हरियो क्यान्डल बनेको देखियो। विकलीमा हेर्ने हो भने एउटा सपोर्ट जोनमा आएको देखिन्छ। यसको अवस्था के कस्तो छ, आउनुहोस् हेरौँ यो विकको मार्केट अपडेटमा। 2700को सपोर्टबाट फर्केको नेप्सेले 27 अगस्तमा दिएको ठुलो राइजले ट्रेडर्स इन्भेस्टरहरू निकै एक्साइटेड भए, तर 28 अगस्तको रेड क्यान्डलले अगाडिको ठुलो ग्रिन क्यान्डललाई झ्याप्प इङ्गल्फ हानिदिएपछि लगानीकर्ता स्टिल कन्फ्युज स्टेटमा पुगेको देखिन्छ। बिएचसिएलको आइपिओ हजुरहरूमध्ये को कसलाई परेको थियो? यदि हजुरलाई परेको थियो भने बिएचसिएलले यो विक 60.98 पर्सेन्टेजको रिटर्न दिएको छ र आइपिओ बाहेकको कुरा गर्ने हो भने एनआरआइसीले 8.10%, समताले 6.19 पर्सेन्टको गेन दिएको छन्। त्यसै गरी बढ्न अनसक्सेसफुल भएर टप लुजरमा पुग्न सक्सेसफुल भएका स्टकहरूमध्ये सिक्लेस -8.39%, आरएचपिएल -5.64% र पिएचसिएल -5.41% रहेका छन्। सब सेक्टरहरू हेर्दाखेरि ब्याङ्किङ सपोर्ट जोनमा आएको देखिन्छ। होटल घट्न नमानी बसिरहेको, अदर्स नेप्से झरिरहँदा पनि अबाउट 7 पर्सेन्टको मुभ दिएको थियो, तर थर्सडेको क्यान्डलले अगाडिको क्यान्डललाई इङ्गल्फ गरिदिएपछि यसको फ्युचर मुभ स्टिल अनसर्टेन रहेको छ। नेक्स्ट विकको लागि हजुरहरूले कुन स्टक वा सबसेक्टर हेरिराख्नु भएको छ कमेन्टमा मेन्सन गर्न नबिर्सिनुहोला। नेक्स्ट विक नेक्स्ट एपिसोड लिएर आउने नै छौँ। Till then, trade smart, trade bold.